नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
जुम्ला जिल्लालाई कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको प्रमुख आतिथ्यतामा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको हो। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागितापूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित जिल्लालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। जिल्लाभरिका 8 स्थानीय तहमा गई घरधुरी सर्वेक्षण गरी प्राप्त प्रतिवेदनको आधारमा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको जिल्ला पूर्ण खोप समन्वयन समिति सदस्य सचिव एवं जनस्वास्थ्य कार्यालय प्रमुख कृष्ण सापकोटाले बताए। प्रमुख सापकोटाका अनुसार जिल्लामा 124 खोप केन्द्र छन्। जिल्लालाई पूर्ण खोप घोषणासँगै कार्यक्रममा सहभागीहरूले पूर्ण खोप सुनिश्चित तथा दिगोपनाका लागि प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। त्यस्तै जिल्लाभर 16 देखि 23 महिनासम्मका 2775 जना बालबालिकाहरूले राष्ट्रिय खोप तालिका बमोजिम सम्पूर्ण खोप प्राप्त गरी पूर्ण खोप जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय जुम्लाले जनाएको छ।
आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा सिन्धुली जिल्लाका राजनैतिक दलहरू चुनावी उम्मेद्वार सिफारिस गरी योग्य उम्मेद्वार छान्नका लागि केन्द्रित हुन थालेका छन्। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा सत्ता गठबन्धन दलहरू र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जिल्लाबाट सबै निर्वाचन क्षेत्रका लागि उम्मेद्वारहरूको सिफारिस गरिसकेका छन्। सिन्धुली जिल्लामा क्रियाशील ठूला राजनैतिक दलहरूमध्ये नेकपा एमाले पार्टी तथा जनवर्गीयसँग लक्ष्य चुनावी कार्यक्रमहरूलाई तीव्रता दिएको छ भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले पनि पार्टीका विभिन्न कमिटिहरूबाट उम्मेद्वार चयनका लागि सिफारिस गर्ने कार्य सम्पन्न गरेको जनाएको छ। सम्पन्न स्थानीय तहको निर्वाचनमा सिन्धुली जिल्लाका 2 नगरपालिका र 7 गाउँपालिकामा सत्ता गठबन्धनले 2 नगरपालिका र 5 गाउँपालिकामा विजयी हासिल गरेको छ भने नेकपा एमाले 2 गाउँपालिकामा विजयी हासिल गरेको थियो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा स्थानीय प्रशासन र जिल्ला निर्वाचन कार्यालयले राजनैतिक दलहरूको सहमतिमा केही मतदान केन्द्रको हेरफेर गर्नुका साथै मतदान केन्द्रहरूको थप गरी शान्ति सुव्यवस्थालाई चुस्त दुरुस्त बनाउने तयारी गरेको जनाएको छ।
कञ्चनपुरको बेलौरीमा सार्वजनिक बाटो कब्जा गरी बनाइएका संरचना हटाउन स्थानीयले स्थानीय तहको ध्यानाकर्षण गराएका छन्। बेलौरी 6 नहर पश्चिम विद्यानगर जाने बाटोको जग्गामा निजी विद्यालयले संरचना बनाएको भन्दै त्यसलाई हटाउन स्थानीयले माग गरेका हुन्। विद्यालयले सरकारका नाममा दर्ता श्रेष्ठता कायम रहेको 182 वर्गमिटर जग्गा कब्जा गरेको स्थानीयको दावी छ।
ललितपुरको कुपन्डोलमा रहेको नाइटिङ्गेल इन्टरनेसनल कलेजले कक्षा 12 उत्तीर्ण गरेर उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई विदाई र कक्षा 11मा भर्ना हुन आउने विद्यार्थीहरूलाई स्वागत स्वरूप एक कार्यक्रमको आयोजना गरेको छ। कक्षा 11 र 12मा कानुन, व्यवस्थापन र विज्ञान संकायको कक्षा सञ्चालन गर्दै आएको कलेजले कक्षा 12मा 200 विद्यार्थीहरूले परीक्षा दिएकोमा 97.3ले परीक्षा उत्तीर्ण गरेको जनाएको छ। सामूहिक प्रयासले गर्दा पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि कलेजले उल्लेख्य सफलता हासिल गरेको कलेज प्रशासनको बुझाइ छ। कलेजमा अध्ययन गर्ने वातावरण राम्रो भएकाले आफूले सोचे जस्तो नतिजा आएको भन्दै व्यवस्थापनतर्फ कलेज टप गर्ने विद्यार्थीले खुसी व्यक्त गरे। कार्यक्रमलाई सम्बोधन गर्ने वक्ताहरूले आगामी दिनमा पनि शिक्षा र खेलकुद क्षेत्रमा उल्लेख्य प्रगति गर्न विद्यार्थीहरूको रुचि अनुसारका गतिविधि सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सरकारले जनताको छोराछोरीलाई प्राथमिक तहदेखि कक्षा 12 सम्मको शिक्षा निशुल्क गरे पनि सामुदायिक विद्यालयमा विद्यार्थी पढ्नुको साटो दिन प्रतिदिन घट्दै गइरहेका छन्। राज्यको करोडौं लगानी रहेको शिक्षा क्षेत्रमा समुदायको चासो नभएको कारणले पनि विद्यालय बन्द हुँदै गइरहेका छन्। सरकारले सामुदायिक विद्यालयमा लगानी गरे पनि बागलुङ सदरमुकाममा रहेको देउराली प्राथमिक विद्यालयमा भने पढ्न आउने विद्यार्थी कम हुँदै जान थालेपछि बन्द हुने अवस्थामा पुगेको छ। कक्षा 3 सम्म अध्यापन हुने यस विद्यालयमा यति बेला मुस्किलले 21 जना बालबालिका भएको तथ्याङ्क छ। सरकारले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निशुल्क शिक्षा दिँदै आए पनि विद्यालयमा विद्यार्थीको चाप बढ्नुको बदला दिन प्रतिदिन घटेर विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। अभिभावक स्वयं सामुदायिक विद्यालय भन्दा निजी विद्यालयमा आकर्षित भएपछि जेनतेन चलिरहेको विद्यालय समेत यति बेला चलाउन हम्मे हम्मे परिरहेको छ।
जनता समाजवादी पार्टी नेपाल क्षेत्र नम्बर 1 छापाले प्रतिनिधि र प्रदेश सभाका आकांक्षी उम्मेद्वारहरूको नाम सिफारिस गरेको छ। बिहिबार काकरभिट्टामा पत्रकार सम्मेलन गरेर आगामी 4 मङ्सिरमा हुने निर्वाचनका लागि आकांक्षी उम्मेद्वारहरूको नाम सार्वजनिक गरेको हो। जम्मा 22 जना उम्मेद्वार मध्ये प्रतिनिधि सभाका लागि 1 जना, समानुपातिकमा 5 जना, प्रदेश सभा क को प्रत्यक्षमा 1 जना, प्रदेश सभा ख को प्रत्यक्षमा 2 जना, क को समानुपातिकमा 10 जना र खको समानुपातिकमा 3 जना उम्मेद्वार नाम जिल्लाका लागि सिफारिस गरिएको जनाइएको छ।
हुम्ला जिल्लाका अधिकांश गाउँपालिकाका मठ मन्दिरमा अनन्ते मेला सुरु भएको छ। जिल्ला सिमकोट गाउँपालिका धारापानीबाट अनन्ते मेला सुरु भएको हो। त्रयोदशीका दिनबाट सुरु भएको उक्त मेला पूर्णिमाको दिनसम्म धुमधामका साथ मनाइने गरिन्छ। सुरुवातको दिनमा धारा पोखरीको मास्टादेव र कैलाश देवताको पूजापाठ गरी भव्य रूपमा मनाइएको छ। विगत लामो समयदेखि सिंहपीठका 20 देखि 25 घर परिवारले मनाउँदै आएको सो अनन्ते पूर्णिमा धुमधामका साथ मनाइएको स्थानीयहरूले जानकारी दिएका छन्। उक्त घर परिवारले त्रयोदशीका दिन आफ्नो पूर्णिमालाई मान्ने चलन रहेको छ। वर्षकै दोस्रो ठूलो पूर्णिमाको रूपमा मनाउँदै आएको उक्त पूर्णिमाका दिन देवतालाई खसीको बलि चढाएर मनाएका हुन्। त्यस्तै हुम्लाका सिमकोट गाउँपालिकामा विभिन्न देवताका मठ मन्दिरमा गएर धामी झाँक्री नाच्ने प्रचलन रहेको छ।
रामपुर नगरपालिकाको शिक्षा शाखाले नगरभित्रका सार्वजनिक विद्यालयका उत्कृष्ट बाल विकास सहयोगी कर्मचारी तथा कार्यालय सहयोगीलाई सम्मान गरेको छ। अन्तर्राष्ट्रिय साक्षरता तथा राष्ट्रिय शिक्षा दिवसको अवसरमा नगरभित्रका विद्यालयहरूबाट छनौट गरी सम्मान गरेको हो। सम्मानित हुनेहरूमा बाल विकास सहयोगीतर्फ माध्यमिक विद्यालयमा जनशक्ति माध्यमिक विद्यालय रामपुर 9का देवीमाया हितान, आधारभूत विद्यालयहरूबाट रामपुर आधारभूत विद्यालय रामपुर 5का रिता भट्टराई, उत्कृष्ट कर्मचारीतर्फ सरस्वती माध्यमिक विद्यालय रामपुर 2का सुरज कुमार थापा र कार्यालय सहयोगीतर्फ आधारभूत माध्यमिक विद्यालयका लक्ष्मी श्रेष्ठलाई सम्मान गरेको हो। उत्कृष्ट हुन सफल व्यक्तित्वहरूलाई रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले खादा ओढाएर सम्मानपत्र र नगद सहित सम्मान गरेकी थिइन्।
भिभोले नेपाली बजारमा भी सिरिज अन्तर्गत आफ्नो नयाँ स्मार्टफोन V25 सिरिजको बिक्री सुरु गरेको छ। यही क्रममा झापाको बिर्तामोड स्थित हनुमान सेन्ट्रलको चौथो तलामा रहेको भिभो मोबाइलको मेची अञ्चलका लागि फिल नेपाल मल्टिट्रेड कन्सर्न प्रालीले पनि भी सिरिज अन्तर्गतको V25 र V25e smartphone बिहिबार सार्वजनिक गरेको छ। एक संक्षिप्त कार्यक्रम बीच फिल नेपालका सञ्चालक द्वय हिमाल प्रसाई, खगेन्द्र नेपाल र बजार प्रतिनिधि निरज सिटौला लगायतले नयाँ फिचर सहितको फोन सार्वजनिक गरेका हुन्। सञ्चालक हिमाल प्रसाईका अनुसार दुवै स्मार्टफोनमा रङ परिवर्तन हुने ग्लास प्रविधि रहेको छ, जसले स्मार्टफोन प्रत्यक्ष सूर्यको प्रकाशमा पर्दा रङ परिवर्तन हुन्छ। यसका साथै दुवै स्मार्टफोनमा फ्लोराइड एजी ग्लास प्रयोग गरिएको छ। अर्का सञ्चालक खगेन्द्र नेपाल भन्छन्, जसले फोनलाई अझ बढी आकर्षक बनाएको छ। भिभो V25 र V25e smartphone दुवैमा 64 मेगा पिक्सेलको OIS optical image stabilization ultra sensitive rear camera रहेको छ। V25Gमा 50 MP auto focus portrait front camera रहेको छ, जसले उत्कृष्ट सेल्फी अनुसार प्रदान गर्ने दावी कम्पनीको छ।
केएनपी जापान प्रालीले उपहार वितरण तथा नयाँ उपहार योजना घोषणा तथा रंगकर्मी र डिलर भेटघाट कार्यक्रम सम्पन्न गरेको छ। भेटघाट कार्यक्रममा दशैं तिहार नजिकिएसँगै रंगहरूको जानकारी गराउने उद्देश्यले इटहरीको दुर्गा पार्टी प्यालेसमा भेटघाट कार्यक्रमको आयोजना गरेको हो। प्रदेशका केएनपी जापान प्रालीले जापानिज ब्रान्डको कलरहरूको बिक्री गर्दै आएको छ। सोही अन्तर्गत विगतको उपहार वितरण सहित नयाँ उपहार योजना घोषणा गरिएको हो। सो कार्यक्रममा केएनपी जापान प्रालीका पूर्वाञ्चल एरिया म्यानेजर कौशल किशोर चौधरीले कलरका विविध पक्षका साथै बिक्री वितरणका विषयमा सहजीकरण गरिएको नवदुर्गा ग्रुपका सञ्चालक देवी प्रसाद खनालले जानकारी दिए। कार्यक्रममा झापा, मोरङ र सुनसरीका 150 बढी डिलर तथा रंगकर्मीहरूको सहभागिता रहेको थियो।
मोरङको रंगेली नगरपालिका 7 स्थित रंगेली अस्पतालको सभा हलमा भूवर्गीकरण तथा भू उपयोग योजना निर्माण सम्बन्धी एक दिने अभिमुखीकरण गोष्ठी सम्पन्न गरिएको छ। कार्यक्रममा सम्पूर्ण स्थानीय तहहरूमा हस्तान्तरण गरिएका भू उपयोग सम्बन्धी विवरणका बारेमा जानकारी गराइएको थियो। वर्तमान भू उपयोग नक्सा, भूमि प्रणाली नक्सा, माटो नक्सा, भू क्षमता नक्सा, जोखिम नक्सा, भू उपयोग क्षेत्र वर्गीकरण नक्सा, भू उपयोग वर्गीकरणका बारेमा सहभागीहरूलाई जानकारी गराइएको थियो। जिल्लाका स्थानीय तहहरूलाई भू उपयोग सम्बन्धी प्राविधिक सहयोग प्रदान गरिने र सम्पूर्ण स्थानीय तहहरूमा हस्तान्तरण गरिएका भू उपयोग सम्बन्धी विवरणका बारेमा समेत जानकारी गराइएको थियो। भू वर्गीकरण ऐन 2076 दफा 6(8 अनुसार भू उपयोग योजना तयार गर्दा देहायका क्षेत्र देखिने गरी तयार गर्नुपर्ने कुराहरू समेत जानकारी गराइएको थियो। औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, अन्तर प्रदेशतर्फ फैलिएका परियोजना, जैविक विविधता लगायतको कुरामा संरक्षणको लागि सुरक्षित क्षेत्रको समेत पहिचान गरेर मात्रै अगाडि बढ्नुपर्ने कुरामा जोड दिएको छ।
इलाका प्रहरी कार्यालय बनेपाको आयोजनामा सामुदायिक प्रहरी साझेदारी अन्तर्गत नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कानूनभन्दा कोही छैन माथि, दुःख सुखमा नेपाल प्रहरी नै हो साथी भन्ने नाराका साथ नागरिक सुनवाई तथा अन्तर्क्रिया कार्यक्रम बनेपामा सम्पन्न भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका कार्यालय प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीको अध्यक्षता र बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न शाक्यको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा शिक्षण संस्था, बैंक तथा वित्तीय संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, जनप्रतिनिधि र यातायात व्यवसायीहरूको सहभागितामा समुदाय प्रहरी साझेदारी अन्तर्गत पालिका स्तरीय नागरिक सुनवाई तथा अन्तर्क्रिया भएको हो। कार्यक्रममा सहभागीका जिज्ञासा, गुनासो, सल्लाह र सुझावको सन्दर्भमा नगर प्रमुख शान्ति रत्न शाक्य, प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशी, इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख रेशम बोहराबाट कार्यान्वयनको प्रतिबद्धता सहित सम्बोधन भएको थियो।
सिन्धुली जिल्लामा राष्ट्रिय गौरवमा ठूलो आयोजना बन्ने क्रम तीव्र बनेको छ। जिल्लामा सडक, जलविद्युत, सिंचाई, सुरुङ मार्ग लगायतका ठूला आयोजना निर्माण अघि बढेका हुन्। बीपी राजमार्ग, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना, मदन भण्डारी राजमार्ग आयोजना, पुष्पलाल मध्य पहाडी लोकमार्गले सिन्धुली राष्ट्रिय आयोजनाको जिल्ला बनेको हो। रामेछाप, सिन्धुली र काभ्रेको सिमानामा पर्ने जलाशययुक्त सुनकोशी 2 र सुनकोशी 3 आयोजनाको समेत सम्भाव्यता अध्ययन भइरहेको छ। सिन्धुली हुँदै खिम्ती ढल्केबर 33 केबी प्रसारण लाइन समेत निर्माण भइसकेको छ। सुनकोशी नदीको किनारमा अवस्थित खुरकुटबाट चियाबारीसम्म सुरुङ मार्ग पनि निर्माणको क्रममा रहेको छ।
नेपालीहरूको महान चाडपर्व बडा दशैंको पावन अवसरमा काभ्रे उद्योग वाणिज्य संघ काभ्रेले महोत्सव गर्ने भएको छ। बनेपा नगरपालिका वडा नम्बर 7 मा रहेको उग्रेश्वर मन्दिर परिसरमा व्यावसायिक लगानी अभिवृद्धि, काभ्रेको समुन्नति र समृद्धि भन्ने मूल नाराले काभ्रे महोत्सव 2079 आयोजना गर्न लागेको हो। महोत्सवमा 100 भन्दा बढी स्टलहरू राखिनेछन्। कोभिड-19ले थलिएको अर्थतन्त्र उकास्नका लागि स्थानीय व्यापारी तथा उत्पादनलाई प्राथमिकतामा राख्दै न्यून शुल्क लिएर जिल्लाभरि छरिएर रहेका उद्योग वाणिज्य संघमा दर्ता भएका व्यवसायीहरूलाई स्टल उपलब्ध गराउँदा 155 छुटको व्यवस्था रहेको छ। महोत्सवमा दैनिक जीवनमा प्रयोगमा आउने दैनिक उपभोग्य सामग्रीहरू, कृषि, घरेलु उद्योग, विभिन्न प्रकारका लत्ता कपडाहरू, उद्योग, खाद्यान्न, अटोमोबाइल, जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू, कृषि औजार लगायतका स्टलहरू हुनेछन्। त्यसैगरी महोत्सवमा बिक्री हुने सामग्रीहरूको विशेष छुट हुने व्यवस्था छ। महोत्सवमा उपत्यका र काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, दोलखा आदि जिल्लाका बासिन्दाहरूले समेत लाभ लिन सक्नेछन्।
यति एयरलाइन्सले यात्रुहरूको लागि सस्तो टिकट उपलब्ध गराउन क्यासब्याक अफर ल्याएको छ। यति एयरलाइन्सको विभिन्न गन्तव्यहरूको टिकट मोबाइल एप वा वेबसाइट मार्फत खरिद गर्दा रु 300 देखि 1000 रुपियाँसम्मको क्यासब्याक हुने एयरलाइन्सले जनाएको छ। यो अफरको प्रभावकारिताका आधारमा भाद्र 30 पछि पनि योजनालाई निरन्तरता दिन सकिने बर्तौलाले जानकारी दिए, जसमा केही रकम बिलमा स्वत घट्नेछ भने केही रकम बुकिङकर्ताको वालेटमा क्यासब्याक स्वरूप प्राप्त हुनेछ।
भोजपुरको शैक्षिक सुधारको लागि 64 बुँदे शिक्षा सम्बन्धी अवधारणा पत्र सार्वजनिक गरिएको छ। सामुदायिक विद्यालयको खस्किँदो गुणस्तरलाई सुधारको लागि अवधारणा पत्र सार्वजनिक गरिएको हो। नेपाल राष्ट्रिय शिक्षक संगठन भोजपुरले तयार गरेको 64 बुँदे अवधारणा पत्रमा शिक्षा क्षेत्रका समस्या र त्यसको सुधारका लागि गर्नुपर्ने कामलाई समेटिएको छ। कार्यक्रममा सहभागीहरूले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि तयार गरिएको अवधारणा पत्र कार्यान्वयनमा जोड दिनुपर्ने बताए।
हुन जुटिरहेका छौँ।
सिराहा नगरपालिका वडा नम्बर 17 मा रहेको सिराहा भन्सार कार्यालय माडर खैरोटका परिसरमा सयौं मोटरसाइकल राखिएको छ। मोटरसाइकलसँगै चारपाङ्ग्रे सवारी साधनले भन्सार कार्यालय भरिपराउ जस्तै देखिन्छ। माडर भन्सार कार्यालयमा चेकजाँचको निम्ति भारतबाट आउने सामग्री भन्दा मोटरसाइकल र चारपाङ्ग्रे सवारी साधन बढी छन्। भन्सार कार्यालयमा गाडीहरू थपिने क्रम जारी छ। भन्सार कार्यालयका प्रमुखहरू फेरिएको 2 वर्ष बितिसक्दा पनि भन्सारमा थन्किएका वर्षौं पुराना सवारी साधन निलामी प्रक्रियामा जान नसक्दा करोडौं राजस्व असुली रोकिएको छ। भन्सार कार्यालय सिराहा परिसरमा बोलेरो पिकअप 10 थान, टाटा पिकअप 2 थान, अटो रिक्सा 3 थान, कार 6 थान, महिन्द्रा जीप 1 थान, म्याजक जीप 1 थान, स्कर्पियो 6 थान, ट्र्याक्टर 1 थान र मोटरसाइकल 310 थान कबाडी बन्दै गएको छ। तर समयमै लिलामी गर्दा सवारी साधन पनि राम्रो हुने र राजस्व पनि राम्रो उठ्न सक्ने मोटर पार्ट्स सम्बन्धी जानकार मो गुलाबले बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँले बृहत प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। जिल्ला स्तरीय अगुवा कार्यकर्ता तथा प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका प्रमुख पञ्चराम गुरुङले गरेका हुन्। उद्घाटन गर्दै प्रदेश प्रमुख गुरुङले देशले अब नयाँ युवा र नयाँ नेतृत्व खोजेको बताए। देश र जनताको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै अन्तिम विकल्प भएको बताए। प्रदेश प्रमुख गुरुङले वर्तमान अवस्थामा देशका प्रमुख दल कंग्रेस र कम्युनिस्टहरूले निष्ठा, इमान्दारिता र कर्तव्य भुलेका कारण देशैभरबाट पराजित भई आगामी संघीय र प्रदेशको चुनावमा जनताबाट तिरस्कृत हुने बताए। जिल्ला स्तरीय अगुवा कार्यकर्ता फेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी तनहुँका 10 पालिका मध्यबाट नगरपालिकाबाट 28 प्रशिक्षक र गाउँपालिकाबाट 30 प्रशिक्षकहरू गरी जिल्लाका 58 अगुवा प्रशिक्षकहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका वरिष्ठ प्रशिक्षक वरुण विक्रम राणाले प्रशिक्षण दिएका थिए। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष विनोद घरतीले आगामी निर्वाचनलाई केन्द्रित गर्दै पार्टीको संगठनलाई थप मजबुत बनाउन पार्टीभित्र वैचारिक सैद्धान्तिक सुदृढीकरणका लागि प्रशिक्षण कार्यक्रम गरिएको बताए।
नेपालगञ्ज उद्योग वाणिज्य संघको आयोजनामा नेपालगञ्जमा राजस्व अनुसन्धान विभागको टिम र व्यवसायी बीच अन्तर्क्रिया गरिएको छ। व्यवसायी र राजस्व अनुसन्धान बीच भएको तिक्तता हटाउनुको साथै वैध व्यापारलाई प्रोत्साहन गर्दै राजस्व वृद्धि गर्ने लगायतका विषयमा अन्तर्क्रिया केन्द्रित थियो। नेपालगञ्जका व्यवसायीहरूले भोग्दै आएका समस्याहरू विभागसँग खुलेरै राखेका थिए। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले कोरोना र संघीयतापछि नेपालगञ्जको व्यापार 20% घटेकोमा चिन्ता व्यक्त गर्दै त्यसमाथि विभिन्न पटक व्यवसायीहरू विभिन्न नाममा गल्ती नगर्दा पनि कारवाहीमा पर्ने गरेको गुनासो गरे। कार्यक्रममा राजस्व अनुसन्धान विभागका महानिर्देशक झलकराम अधिकारीले महानिर्देशकको आधिकारिक पत्र बिना कुनै पनि कर्मचारी व्यावसायिक प्रतिष्ठानमा जान नपाउने बताए।
युवा संघ नेपालको महाकाली मेची राष्ट्रिय जागरण अभियान मध्य प्रदेशको विभिन्न जिल्ला महोत्तरी, धनुषा, सिराहा, सप्तरी हुँदै सुनसरीतर्फ अघि बढेको छ। भाद्र 15 देखि सुरु भएको अभियानको नेतृत्व संघका केन्द्रीय अध्यक्ष नरेश शाहीले गरिरहेका छन्। सिराहा र धनुषा जोड्ने कमला नदीको पुलबाट सुरु भएको मोटरसाइकल र्यालीले स्वागत गरी सिराहाको गोलबजार र लाहान चोकमा कोणसभा गरेको थियो। अभियानमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालको सन्देशमूलक पर्चा समेत वितरण र जिल्लाका विभिन्न सहरहरूमा सभा गर्दै हिँडिरहेको छ। टोली सिराहा हुँदै मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा पुग्ने कार्यक्रम रहेको युवा संघ नेपालका जिल्ला अध्यक्ष राजेश यादवले बताए। राष्ट्र निर्माणमा युवा जनशक्ति परिचालन गरौँ, भ्रष्टाचारको जरो उखेलौँ भन्ने नाराका साथ अभियान सुरु गरिएको युवा संघ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाही बताउँछन्। भाद्र 15 गते महाकाली नदीमा स्नान गरेर सुरु गरिएको युवा जागरण अभियान भाद्र 23 गते मेची नदीमा पुगेर टुङ्गिनेछ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।